र म सिंहासनमा 6 दिनको दिन म सिंहासनमा हुँदा म यसरी पञ्चकन्याले मलाई आरती गरी फर्केर गए। यी पञ्चकन्याहरू को हुन् मैले पनि हेरिरहेको छु, विचार गर्नुपर्नेछ। उनीहरूले आफ्ना नाम बताएका छैनन् कि कहाँबाट आए, यस ठाउँबाट आयौँ पनि भनेका छैनन्। यो मैले सोच्नु परिरहेको छ, सोचिरहेको छु। र आज 7 दिनको कुरो, म सिंहासनमा रहँदा मलाई एउटा याद आयो। मलाई खुबै ठुलो याद आयो जस्तो मलाई लाग्यो र मैले सोचेँ र सोच्दा सोच्दै मलाई के आयो यहाँ फेरि सिंहासनबाट उठेर म यो गुफा डुल्न मलाई इच्छा भयो र म सिंहासनबाट ओर्लिएँ। सिंहासनबाट ओर्लिँदा मलाई एउटा अर्कै छुट्टै अनुभव भयो कि म यहाँबाट अब कुनै क्षणको लागि सिंहासनलाई सधैँ छोडेर जाने हो कि मैले यो पनि मैले सोच्न सकिनँ। तैपनि मैले धैर्य गरेँ, ठिकै छ, म यसरी सिंहासनमा बसेर आएको होइन। मैले दुईटा बीच बाटोमा ठुलो दरबारहरू भेट्टाएँ, ती महलहरूमा पनि म नबसिकन आएको हुँ, तर म यो गुफाभित्रको सिंहासनमा म बसेँ। तर म ठिक छ, म यसरी नै म यो गुफा मैले घुम्नु पर्दछ। जब म सिंहासनबाट झरेर म गुफा घुम्नको लागि म पूर्वतर्फको पाइला चाल्न लागे। जहिले पनि साइत गर्दा पूर्वको गर्नु पर्दछ, पूर्व अति उत्तम हुँदछ। त्यसैले मैले पाइला पूर्वमा ठ्याक्क टेके। त्यो टेकेको बखतमा मेरो बुढी औँलामा मेरो एक किसिमको त्यहाँ दियो बत्ती बल्यो, झलझली मेरो खुट्टाको दाहिने खुट्टाको शिरमा दियो बत्ती बल्यो। त्यो बत्ती कसले राख्थ्यो मैले देख्नै सकिनँ, किन मलाई भ्रममा भयो कि यो पनि मैले चिन्नै सकिनँ। जब दियो बल्यो, जब मैले अर्को खुट्टा चाले त्यहाँ पनि दियो बल्यो, अर्को खुट्टा चाले फेरि दियो बल्यो। पछाडि हेर्छु त्यो दियोहरू बलेकै छैनन्, फेरि कसले निभायो म देख्न सक्दिनँ। क्रमशः मैले यसरी पाइला चालिरहेको छु, यसरी पूर्वपट्टिको मैले साइत गरेको छु। यो गुफा एकदम ठुलो छ र मैले अब ठ्याक्कै गुफाको भित्तामा ठोकिन पुगे जस्तो मलाई भान भयो। ठ्याक्कै त्यहाँ पुग्दा सेतो एकदम झन्झलकार त्यो भित्तैभरि सेतो भएको मैले देखेँ। एकदम घाम लागेको सेतो होइन, एकदम अर्कैपनाको सेतो छ, एकदम उज्यालो भइरहेको छ। र चारपाटे परेको त्यो गुफाको भित्ता चिल्लो, एकदम चिल्लो, एकदम सफा उज्यालो मैले देखेँ। र मैले त्यहाँ ठक्क अडिएर अब मैले यो सेतोमा मैले के गर्नुपर्छ, अब मैले सोचे ठिक छ, म यसलाई मैले गर्नुपर्ने कामहरू मलाई थाहा छ। के थाहा छ? हुन त मैले पढेकै छैन। 5 वर्षकोले के पढेको हुन्छ? आफ्नो संसारमा आफ्नो 5 वर्षको बालकलाई सम्झिनुहोस्, के गर्छ यो 5 वर्षको बालकले। तर म 5 वर्षको यसरी हिँडे भनेर आफ्नो व्यथा भन्दैछु, केही सत्य हुन् त? सत्य हुन् कि होइनन्? यी कुरा पनि आफ्नो आत्मासँग द्वादश गर्नुहोला श्रद्धा भक्तिले। मैले पक्कै हो विचार, पक्कै हो विश्वास गर्नुहोस् पनि म भन्न सक्दिनँ, किन यो मेरो आफ्नो व्यथा मात्रै भनेको हुँ, कसैलाई यो हो भनेर म कर लाउन चाहिँ म सक्दिनँ। किन मैले भोगिरहेका कुराहरू, मैले गरिरहेका कार्यहरू म बताउन सक्दछु, तर विश्वास गर्नु आफैले भर परेर बस्नु सक्नु पर्दछ। र मैले माथिदेखि तल, तलदेखि माथि यो चार पाटे भित्ता एकदम कुदिएको भित्ता छ, मैले हेरेँ र मलाई त्यस बखत ठक्क विचार आयो फेरि, ल मसँग मैले न पढ्नु, न मैले स्कुल देखेको होस्, न विद्या पाठशालामा गएको होस्, मैले भनिसकेँ 5 वर्षको मलाई स्कुलमा पठाउने बेला पनि भएको थिएन जस्तो मलाई लाग्दछ। तर 5 वर्षको बालक यसरी किन हिँड्छ, किन हिँड्यो होला आफ्ना बाबा मम्मीलाई छोडेर? यो आफूले विचार गर्न सक्नुपर्ने कुराहरू हुन्। आफूले सजिलैसँग सोच्न सकिन्छ। त मैले अब यहाँ माथि शिरमा हेरेँ। यस चारपाटे शिला ढुङ्गामा मैले शिरमा हेर्दा त्यहाँ सिँढी नै देख्दछु र मलाई मेरो हातमा अन्न आवश्यक कहाँबाट आयो? मसी र कलम यहाँ ठक्रक्क राखिएको टेबल जस्तो देख्दछु। म पनि अब यहाँ त्यो माथिसम्म लेख्न के पुग्दथे र, सानो फुच्चे छु 5 वर्षको, अब मैले के लेख्नु छ र? तैपनि अब मलाई यहाँ सजिलैसँग बस्न सक्ने स्थिति पनि आएछ। ठक्क एउटा अल्गो बस्ने मलाई यहाँ प्राप्त भयो। म त्यहाँ बस्न पुगेछु र मैले त्यो सिँढी देख्ने बित्तिकै त्यो सिँढीलाई मैले राम्ररी हेरेर मेरो दाहिने हातको चोरी औँलाले टक्क छुँदा त्यो सिँढीले बोल्यो कि तिमी किन यसरी अन्कनाइरहेका छौ बालक? तिमीले यहाँ यो छोइरहनु पर्ने अवस्था छैन। तिम्रा छेउमा ती कलम र मसी किन राखिएको, त्यसलाई तिमीले निहुरेर हेर भन्ने मलाई सिँढीले यसरी जवाब दिनुभयो। त्यो जवाबबाट मैले एउटा कलमलाई चट्ट समातेर त्यो मसीमा ठक्क डुबाइदिएँ र मैले ठक्क झिक्दा अब मैले गर्ने के हो त, मलाई त्यो पनि थाहा थिएन। र अब यहाँ पल्लो छेउको कुनामा टक्क मेरो हात पुगेछ र यहाँ मैले के लेखेँ? जय धनी अखण्ड पूर्ण रूप स्वरूप परमधामको नाम अनेक, गर्नु छैन कसैले भिन्नता, परमधामको ग्रन्थहरूको महिमा लेख्ने को छ यहाँ गर एउटा कुरा त भनिकन मैले सम्झिसके यी सबै शब्द अर्थहरू। ग्रन्थका कुरा के लेख्नु छ र अब म भन्छु यही सत्य कुराहरू। श्री आनन्द भगवान स्वरूप नाम बिन्ती गर्दछु, के लेख्नु मैले यहाँ पहिलो नाम। बिन्ती स्वरूप के लेख्नु मैले पहिलो नाम, आनन्द स्वरूप चित घन रूप चित स्वरूप आनन्द स्वरूप लेख्नु मैले के छ अब यहाँ आउँदैन शब्दहरू, के लेखौँ मैले यहाँ यही चमत्कार हुन्छ कि भनी देख्नु छ कि कहिले। खोजी गर्दै हिँडेको म 7 दिन भइसक्यो प्रभु परमधामका आत्मा प्रभुसँग भिड्न जान म लागेको, मलाई कसैले यहाँ भेट्न आउँदैनन्, मेरा कोही छैनन् प्रभु मलाई दर्शन दिनुहोस्। ए मेरा बिन्तीहरू प्रभुमा लागोस्, प्रभु परमधामका आत्मा प्रभुसँग बोल्न मैले सकोस्। यस्तै मेरा बिन्तीहरू यदि लाग्छन् भने मैले यहाँ लेख्नु छ कति कुराहरू दिनुहुन्छ यदि भने। यी स्लेट प्लेटहरू के हुन् मैले चिन्न सकिन, कसले दियो यी मसी कलम मैले भन्न सक्दिन प्रभु भन्न सक्दिन। यी मेरा बिन्तीहरू।